हेलो दर्शक नमस्ते। म फेरि यहाँ दार्जिलिङको घरमा म यहाँ आइपुगेको छु र यहाँ साथीहरूले अस्ति नयाँ बाटो कटिङ गरेको ठाउँमा चाहिँ धेरै ठुलो घर तान्ने गरिकन पहिरो चलेको छ र ठुलो ढुङ्गाले घर थामेको थियो, जुन ढुङ्गा चाहिँ फुत्केर तल झरेको छ भन्ने विषयमाथि फोन गर्दाखेरि अनि के भयो कसो भयो भनेर यसो देखभाल गर्नको लागि म यहाँ आएको हुँ। र यहाँ माथि मेरो घर देख्नुहुँदैछ, अलिकति देख्नुहुँदैछ हरियो, डिलैमा हेर्नुहोस् यो घर यस्तो प्रकारले देखिँदैछ। र यहाँ बाटोको अवस्था चाहिँ अहिले यस्तो रहेको छ। र यहाँ मासतिर अस्ति खन्दै गर्दाखेरि एउटा निकै ठुलो गतिलो ढुङ्गा थियो, त्यसले धेरै भित्ता यो थामेको थियो। त्यो ढुङ्गा अस्तिको ठुलो पानी झरीले गर्दाखेरि यो सबै गएछ, यहाँबाट फुत्केर गएछ। र सबैभन्दा डेन्जर चाहिँ यहाँनिर भइरहेको रहेछ घरको सुरमा। अब यहाँ यी घर मेरो यसरी डिलमै छ, डिलमै परेको छ र यहाँबाट पनि एउटा ठुलो ढुङ्गा फुत्केर गएछ। र यहाँबाट पनि एउटा निकै ठुलो ढुङ्गा भित्ता थामेको थियो, यो झरी वर्षाको कारणले गर्दाखेरि चाहिँ यो पनि भत्केर गएछ। र यहाँ देख्नुहुँदैछ यो डिलमाथिको चाहिँ यो मेरो घर हो र यो घरको सुरैमा एउटा निकै ठुलो ढुङ्गा थियो जसले चाहिँ यो घरलाई धेरै थामेर राखेको थियो। र यो ढुङ्गा पनि यो भारी वर्षाको कारणले गर्दाखेरि चाहिँ यो पनि यहाँ लडेर गएछ। र यहाँ वाल देख्नुहुँदैछ, यो बहुत डेन्जर भएर चाहिँ यहाँ अडिएको छ र यसलाई चाहिँ अब झट्टैभन्दा झट्टै वाल गरेन भने घरको सायदै प्रोटेक्सन हुँदैन र घरलाई धेरै नै खतरा हुन जान्छ भन्ने लागेको छ मलाई। र हेर्नुहोस् है त, यो घर भइगयो अनि यो मेरो यहाँ माथि ठुलो घर र उतापट्टिको चाहिँ किचन घर हो, यो किचन घर हो र यतापट्टि देख्नुहुँदैछ यो ठुलो घर हो। र यसरी घरको यी यहाँ नजिकै यसरी यहाँ बाटो, नयाँ बाटो नक्सा यहाँ खोलिएको हुनाले गर्दाखेरि यहाँ दुई तिनवटा घरको आड लागेको थियो, घरको अडेसो लागेको ढुङ्गाहरू चाहिँ झरेको कारणले गर्दाखेरि चाहिँ यहाँ अलिकति खतरनाक भएको रहेछ। र यही हेर्नको लागि के कस्तो भयो भनेर चाहिँ म अहिले यहाँ दार्जिलिङ यो घरमा आएको छु है त साथी हो। यो नयाँ बाटो एकदमै डेन्जर रहेछ। बाटो त सबैलाई चाहिन्छ, विकासको लागि मुख्य स्रोत बाटोघाटो हो, तर यो पहिला बनाउँदाखेरि यो जुन एउटा नक्सा छ बाटोको, यो नक्सा निकाल्नलाई चाहिँ बहुतै डेन्जर हुँदो रहेछ। र यो मेरो घर छेउबाट, यो मेरो घरको मुनिबाट आएर चाहिँ यहाँनिर यसरी बाटो गयो र यहाँ मेरो घरको सिधा यतापट्टि चाहिँ एउटा खोल्सा रहेको छ र यो खोल्सामा चाहिँ त्यत्तिकै पहिला ढब्बु लगाइएको थियो गाडी तर्नको लागि, यो ढुङ्गा हालेर चाहिँ एउटा बाटो उँभो गयो, यो गाउँको रिङ रोड उँभो गयो भने अनि यहाँ फेरि अर्को बाटो चाहिँ यो तल्लो गाउँ जाने बाटो फेरि यहाँबाट ओह्रालो काटिएको रहेछ, यहाँबाट काटिएको रहेछ यसरी। ल हेर्नुहोस् है त, यहाँबाट एउटा बाटो उँधो गयो अनि एउटा फेरि यहाँबाट उँभो गयो है त, उँभो गयो। यो हाम्रो एकजना यहाँ छिमेकी भाइको घर र यहाँबाट एउटा बाटो यो तल पुबोंग टी गार्डनसँग जोडिनको लागि यो बाटो तल जाँदैछ है त। ल धन्यवाद, यति यहाँहरूलाई जानकारी गराउन चाहेँ है त। यहाँ खोला अहिले पहिला ढब्बु मुनिबाट खोला छिरेको थियो भने यहाँ जेसिबी छिराउनको लागि चाहिँ यो बन्द गरेर पानीलाई माथिबाट कुदाएर अनि ढुङ्गा हालेर अनि जेसिबी यहाँ माथिबाट तारेर चाहिँ अनि यहाँ गाउँमा पुरा रिङ रोडको कामहरू अहिले भर्खरै समाप्त भइसकेको छ। नक्सा काट्ने काम चाहिँ समाप्त भएको छ र अहिले चाहिँ पानी देख्नुहुँदैछ, यसरी यहाँ पानी कुदिरहेको छ। अब पछि यहाँ त अवश्य नै एउटा ब्रिज बन्नै पर्छ होला, ब्रिज बनेन भने यहाँ काम छैन र ठिकै छ। हवस् त, यहाँहरूलाई यति नै जानकारी गराउन चाहे त, धन्यवाद।